फुटपाथको व्यापारीहरूलाई चाहिँ बालेन शाहले हटाउनु भएको थियो। त्यो बेला चाहिँ बालेन शाहलाई विभिन्न आरोपहरू लागेका थिए, गरिबहरूलाई खान दिएन, बस्न दिएन भनेर। तर आज जुन यो काम हेर्दाखेरि चाहिँ बालेन शाहले सबैलाई न्याय गरेको हामी देखिरहेका छौँ। ठुल्ठुला सरकारी कर्मचारीहरूको घर भत्किरहेको छ, यहाँ तपाईँलाई हामी देखाइरहेका छौँ। घर नै भत्काइदिइरहेको छ यार। ल ल यता आइज। यो पो हो त देशको शान भनेको। बालेनजीको कदम कस्तो लाग्यो तपाईँलाई? हो, तपाईँलाई कस्तो लाग्यो बाजे?
ठिक छ, ठिक छ,
एकदम ठिक छ
एकदम गुड गरे
गुड गरे, गुड
है?
जति जग्गा कटिमनी गर्छ नि
हजुर,
यो राम्रो, एकदम राम्रो काम गरे बालेनजीले।
तिनीहरूको लागि एकदम राम्रो हो, एकदम राम्रो काम गर्यो बालेन, धन्यवाद।
हो,
अलिअलि होइन, धेरै धेरै राम्रो, धेरै धन्यवाद छ।
धेरै राम्रो काम हो। हजुर,
एकदम एकदम एक्सिलेन्ट, यस्तै हुनुपर्छ नेपालभरि।
घर नै भत्काइदिइरहेछन् नि।
घर भत्काउने भनेको त बनाउनको लागि हो नि, पुनर्निर्माणको लागि, राम्रोको लागि हो होइन?
हो हो,
यो नेपालभरि हुनुपर्छ।
नियम भन्दा बाहिर गएपछि त भत्काउनु पऱ्यो नि।
कस्तो लाग्यो बाजे?
राम्रो लाग्यो, राम्रो छ, जोड राम्रो छ।
हो हो, तपाईँ सपोर्टमा हुनुहुन्छ?
अनि नभरे के गर्ने, भत्काउनु पर्ने घर भत्का।
ए
अब बाहिर हाम्रो बाटा घर भत्काइ, भित्र भत्का छैन।
ए,
हाम्रो बाटा घर भत्काइदियो, ठिक गरेर
हजुर पनि घर भत्कायो?
भत्कियो बाटा घर।
बाटोको घर? ए
त्यो गर्नु ठिक गरे।
यो कामको लागि छ नि बालेन धन्यवाद दिन्छ कि बाबुरामले गरेको थियो, बाबुराम पछि एकदम ओके भएर बालेन आयो होइन।
हजुर, हजुर। कतिपयले भन्दैछ नि बाबुरामलाई काम गर्न दिएन, त्यस्तै अब बालेन शाहलाई पनि त्यस्तै गर्ने भन्ने।
त्यो जसले पनि खुट्टा जान्छ नि, जुन गर्न खोज्छ नि त्यसको लागि खुट्टा जान्छ नि।
हजुर हजुर।
अब बालेनले सबै कुरो गरेर छाड्छ क्या।
अब चुनाव पनि आइरहेको छ, चुनावमा के छ तपाईँको? स्वतन्त्र नै जितोस् भन्ने चाहना छ?
होइन, हामी त जो आए पनि त्यस्तै हो।
हो,
तर बालेन चाहिँ हामी एकदम मद्दत गर्छौँ हामी।
अबको प्रधानमन्त्री बालेन शाह 5 वर्षको
उसलाई हामी सपोर्ट दिन्छ हामी।
हो, प्रधानमन्त्रीमा उठ्यो भने हो
कोही बालेन शाह हो,
बालेन शाह
हो
हामी सपोर्ट छ एकदम।
हो,
ओकेमा प्रधानमन्त्री बालेन शाह ल धन्यवाद,
हो।
प्रधानमन्त्री बालेन शाह,
बधाई छ ल, हुनैपर्छ ल, धन्यवाद।
प्रधानमन्त्री बालेन शाह हुनैपर्छ।
उसको लागि हामी त सपोर्ट गर्छौँ एकदम, हामी एकदम सपोर्ट गर्छौँ।
किनकि यो स्थानीय हो,
हजुर हजुर
कसैले गर्न सक्छ,
यहाँको मान्छेहरूको सुख सुविधा हुन्छ।
हजुर
बालेन शाहको त सुख होइन, सुख सुविधा।
कसैले गर्न सक्छ काम बालेन शाहले गरे नि, उहाँको लागि हामी धन्यवाद एकदम ओके, धन्यवाद दिन्छ हामी।
हजुर, धन्यवाद दिन्छ। बाबु के भन्नु चाहन्छ?
उहाँलाई हामी विजय गराउँछौँ।
राम्रै काम हो
राम्रै काम हो।
लाग्यो। हजुर यहीँ
हजुर हजुर हजुर। मेरो त भत्काएको छैन, तर त्यो भत्काएको छैन, मेरो त भत्काएको छैन। मेरो चाहिँ अहिलेसम्म भत्किने देखाएको थिएन। मेरो उता ट्र्याक रोडमा पर्छ बाबु। एकदम राम्रो लागिरहेछ, एकदम राम्रो लागिरहेछ, साह्रै राम्रो। यो धेरै प्रयास यो टोलको म पनि हो अघि, धेरै वर्षदेखि हामीले कोसिस गरेको भइरहेको थिएन, बल्ल बल्ल चाहिँ दिन आउँदो रहेछ।
अहिले बालेन शाह आए भन्ने पनि।
ए बालेनको त के, ए म त कति उसलाई कति बयान गरेँ, बयान गरेर साध्यै शब्दै छैन मसँग। ल मसँग शब्दै छैन। मलाई के कुन उसले उ गर्ने है, उहाँलाई धन्यवाद कुन उसले दिने।
तपाईँको घर भत्किए नि तपाईँ बालेन शाहको सपोर्टमा हुनुहुन्छ।
सपोर्टमा छु, मेरो घर भत्किने सपोर्टमा छु। नियमअनुसार गर्ने कामहरूलाई सबभन्दा नियम विधिको शासन चल्नुपर्छ। ठिक छ, ल ल ल ल।
ल, ठुल्ठुला भवनहरू भत्किरहेको हामी देखिरहेका छौँ दर्शकवृन्द। यो वसुन्धरामा योभन्दा पहिला ठुलो भवन भने तपाईँको ठुला भवनहरू भत्किएको यो वसुन्धरामा चाहिँ हामीले देखिरहेका छौँ। घरबेटीहरू टल्ल परेर हेरिरहेका छन्। यता आयो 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 बालेन शाहको पालो आयो भन्ने कुरा, बालेन शाहलाई जुन रूपमा भोट दिएर जिताएका थिए ती घरबेटीहरू पनि अहिले बालेन शाहको सपोर्टमा हुनुहुन्छ। कस्तो लागिरहेछ हजुरलाई?
मलाई ठिक लागेको छ।
हो हजुर, यहीँको घरबेटी हो,
हजुर होइन, म यहीँको बासिन्दा हो।
बासिन्दा हो?
हजुर यहीँको, मेरो यहाँ पर छ,
त्यो घर पनि छ हजुरको? हजुरको भत्कियो कि भत्किएन?
मेरो त भित्र छ।
भित्र छ। अब यता हेर्नु, यो घर भत्काइरहेछन् है, ठुल्ठुला भवनहरू। अब यो अतिक्रमण गरेरै बसेका हुन्थ्यो।
यस्तो नि अब सम्पूर्ण नछोड्ने। अब यो अब पहिला त्यो बाटो त कस्तो थियो भनेदेखि पहिला यो यस्तो बाटो थियो।
हजुर
अब यहाँ सबै नछोडिकन बनाएँ।
हजुर
अब यो अब कोही घर त भत्किएको छैन, अब कम्पाउन्डहरू भत्किएको छ, यो त ठिक छ।
हजुर, होइन कम्पाउन्डहरू त भत्किएको छ, घर यदि घर पनि
घर चाहिँ भत्किएको छैन कसैको नि अहिलेसम्म। त्यो एउटा मुखमा एउटा पऱ्यो, त्यो जबरजस्ती बनायो भएर, नत्र कसैको नि घर चाहिँ उ भएको छैन, कम्पाउन्डहरू भत्कियो।
कम्पाउन्डहरू चाहिँ भत्कियो।
अब बाटो साँघुरो छ, पहिला छोड्नु भनेर छोडेन।
अनि यो पनि त भत्किन्छ होला नि, यो पनि।
यो अब उयो पोलदेखि भत्किन्छ।
हजुर, यो भत्किँदैन।
भत्किने यो त भत्किने, त्यो मापदण्डले छोडेर बनाएँ मलाई त ठिक।
हजुर, कस्तो लागिरहेछ हजुरलाई चाहिँ? दर्शकवृन्द, यो घर नभत्काएको भन्ने क्रममा चाहिँ अहिले यो घर भत्काइरहेको छ, हामी तपाईँलाई देखाइरहेका छौँ। A1को त्यो हाम्रैतिरको त्यो बेलुका आउँछ। कस्तो लाग्यो दिदी कदम? तपाईँ यहीँको स्थानीय बासिन्दा हो कि जस्तो लाग्यो?
अब धेरै राम्रो लाग्यो। बालेन दाइले जुन गर्नुभएको बाटो ठुलो भएको राम्रो हो। बाटोमा यो बाटो आउँछ आउँछ भनेर 2 वर्ष भइसकेको थियो, स्याहारकै कथा भएको छ।
हजुर हजुर,
अब छिटो बाटो आयो भने गाडी र मोटरसाइकललाई धेरै राम्रो हुन्छ।
राम्रो हुन्छ। अनि अरू के भन्न चाहनुहुन्छ?
अनि बालेन दाइले जुन गर्नुभएको राम्रो गर्नुभएको छ।
राम्रो गर्नुभएको छ।
हजुर, हामी धेरै खुसी छौँ उहाँसँग।
हजुर, हुन्छ, हस्, धन्यवाद।
हजुर।